एक्टरको त भनौँ त एज नै हुँदैन, अहिले त डिफ्रेन्ट क्यारेक्टर्समा नि ढल्न सकिन्छ।
हो नि,
पहिला जस्तो सो कल्ड हिरोइजम भन्ने छैन नि त अहिले हो।
भन्ने छैन नि त, हो नि।
सो म्यामलाई चाहिँ पर्सनली कतिको सेक्युर्ड फिल लाग्छ नेपाली मुभी इन्डस्ट्री?
मेरो त यो कस्तो कस्तो खाले एन्सर सुन्ला होइन, साउन्डै कस्तो गर्ला। मलाई त अल्टिमेट यो इन्डस्ट्रीभन्दा बाहिरको वर्ल्डै थाहा छैन इनफ्याक्ट, किनभने प्रदीपले भने जस्तै प्रदीपको मेरो जर्नी उस्ता उस्तै भयो कि when I was 15 होइन, I started my career as a producer कि होइन।
है?
सो त्यो टाइमदेखि यो काम गरेपछि मैले डिफ्रेन्ट वर्ल्ड एक्जिस्ट गर्छ जसरी पनि आफूलाई त्यहाँ कहीँ पनि रिलेट गर्न सक्दिनँ, किनभने I don't have other skill के। अब अर्को स्किल बिल्ड गरेर मैले लाइफमा के गर्ने सिक्योर भएन भने पनि भने, सो म चाहिँ यसलाई अपर्च्युनिटी खोज्ने भन्दा नि अपर्च्युनिटी बनाउँदै जानुपर्छ। सो हिजो प्रदीपले आफ्नो एरियामा पोस्टर धेरै टाँस्नु भने जस्तै I still remember कि मेरो फर्स्ट फिल्म इन्साफ थियो, अनि म अराउन्ड 15बाट 16 पुगिसकेको थिएँ। तर पोस्टर टाँस्ने चाहिँ के रहेछ भनेर म पनि रातिभरि पोस्टर टाँस्नसँगै हिँडेको थिएँ कि। अब डिस्ट्रिब्युटरले अब के अरे पोस्टर भोलि लाग्छ, पर्सिबाट हलमा लाग्छ, पोस्टर टाँस्न चाहिँ कसरी जाँदो रहेछ भनेर म पनि राति अनामनगरको त्यो सिंहदरबारको पछाडि पछाडि टाँसिरहेको थियो कि हामीले। सो सिनेमालाई यति नजिकबाट रिलेट गरियो कि लाइफमा होइन, एउटा बच्चालाई लिएर पेरेन्ट्सहरू ए यो अब फ्युचरमा गएर ड्रग एडिक्ट भए पनि he's my child or she's my child भन्ने हुन्छ, अथवा डक्टर पाइलट भयो भने पनि, राष्ट्रपति भयो भने पनि हुन्छ नि त।
हो।
फर्स्ट अफ अल यो मेरो चाइल्ड हो भनेर भनिन्छ नि। अनि उसले राम्रो काम गर्यो भने प्राउड फिल गर्ने, नराम्रो काम गर्यो भने पनि सम्हाल्ने हुन्छ नि। त्यस्तै एक किसिमको के भइदियो भने what next भन्ने छैन मेरो लाइफमा। I am not interested in other field के, किनभने अब मैले एउटा गोल्डन टाइम यहाँ दिइसकेँ, थुप्रै कुराहरू यहीँबाट सिकिसकेँ, थुप्रै कुराहरू यहीँ गर्न जानेको छु भने चाहिँ सिक्योर नभएर के गर्ने त? अब सिक्योर भएन भने पनि प्रदीपले भने जस्तो कतिवटा पिआर भयो, कति एक्सप्लोर गरियो यो ठाउँबाट, कति अपर्च्युनिटीहरू चाहेर पनि हामीले युज गर्न अझै सकिरहेको छैन होला भने चाहिँ we need to be a responsible person कि अब आएर चाहिँ अरूलाई सिक्योर फिल भएको छैन भने पनि हामीले जानेको कुराबाट सिक्योर फिल गराउँदै लाने हो कि। सो हामी आफै एक्सर्साइज गरेर यो फिल्डलाई नै अलिकति माथि ग्रो गर्नलाई हेल्प गर्ने हो कि भन्ने चाहिँ अलिकति मच्योर पनि भयो होला अहिले चाहिँ, यस्तो यस्तो आउँदो रहेछ।
तपाईँले चाहिँ आफ्नो होप लुज गर्नु भएको छैन, त्यो चाहिँ एउटा बेस्ट पोइन्ट हो जस्तो लाग्छ मलाई, होइन?
म त फाइटर, म कहिले गर्दिनँ।
होइन, अब सबै प्रड्युसर्सलाई जतिजनाले यो इन्डस्ट्रीलाई छोडेर जानु भयो या हात उठाउनु भयो, उहाँहरूलाई दोष त म लगाउँदिनँ पनि, किनभने उहाँहरूको आफ्नो डिसिजन हो, चोइस हो, होइन?
त्यो पनि चोइस हो, चोइस हो।
तर तपाईँ चाहिँ हार नखानु कारण, लाइक होप लुज नहुनु कारण चाहिँ के हो खास? What's motivating you every time?
त्यो I already told you, त्यो के भनेको भने मैले सिनेमालाई सिनेमा बिजनेस नै ल्याएको छैन कि। If you're connected with something like हुन्छ नि एकदमै सोलबाट कनेक्ट भयो भने you don't want to lose त्यो थिङलाई नि होइन। अब त्यो पर्सन होस्, प्रोफेसन होस्, जेसुकै होस् न, त्यो कुरालाई लुज गर्न सकिन्न नि। अनि सबभन्दा पहिला चाहिँ म एकदमै प्रदीप र म एकदमै रिलेट गर्ने नेचर पनि के भने हामी चाहिँ फेलियर, रुमर, कसैले यस्तो भनिरहेछ, ब्याकबाइटिङ, यो कुरालाई अब हामी त्योभन्दा माथि पुगिसक्यौँ कि त्यो कुरालाई एक्सेप्ट गरेर सो मेनी टाइम्स त्यो के भन्छ इनसाइड क्राइङ भएर होइन, अब त्यो एक्लै रुने धुने सबै के भन्छ स्ट्रेस आउट भएर प्यानिक हानेर त्यो सबैबाट माथि आइसकेपछि चाहिँ it's just a process है, यो सबैले भोग्दो रहेछ र यो भोग्दै जान्छ।
Okay.
फ्युचरमा पनि हामीले मोर भोग्छ पनि होला, तर it's just a process, किनभने हामीले अल्टिमेट काम गर्ने हो भनेर माइन्डसेट गरेपछि चाहिँ फेलियर पनि एक्सेप्ट हुन्छ, सक्सेस पनि Accept हुन्छ, रुमर पनि एक्सेप्ट हुन्छ।
Okay.
एक्चुली हामी चाहिँ इन्जोय गर्छौँ आजकल रुमर होइन।
रुमर्स है। सो यो रुमर्सको कन्टेक्समा म तपाईँलाई as a director point of भ्यूबाट सोध्छु ल, किनभने कतिजनाले चाहिँ प्रडक्सन टिमले चाहिँ मार्केटिङको प्रोसेसमा प्रि पब्लिसिटी भनौँ या पोस्ट पब्लिसिटी भनौँ, हिरोइन र हिरोइनको भनौँ न, हिरो र हिरोइनको चाहिँ नाम जोडिदिन्छ कि, अनि एभ्री फिल्ममा चेन्ज हुन्छ। I think त्यसले गर्दाखेरि एउटा इन्डिभिजुअललाई पछि गएर चाहिँ ह्याम्पर पर्छ जस्तो लाग्छ क्या मलाई उसको लाइफमा, त्यो केटा होस् या केटी होस्, हिरो होस् या हिरोइन होस्, के छ खास यो स्ट्राटेजी प्रडक्सन टिमकै हुन्छ कि के हो?
सम्भव।
अनि सुरु सुरुमा कुनै टाइम चाहिँ एउटा प्रडक्सन हाउसको स्ट्राटेजी पनि के हुन्थ्यो भने हाम्रो नेपालमा चाहिँ के छ भने अब त्यो नयाँ जोडीलाई एकदम इन्टरटेन गर्ने हुन्थ्यो नि त। त्यहाँमाथि अब एक किसिमले भनौँ न त्यो रिलेसनको कुराहरू चाहिँ बढी सेलिङ फ्याक्टर जस्तो पनि हुन्थ्यो कि कुनै एउटा टाइममा। अनि पछि पछि चाहिँ एक किसिमको ट्रेन्ड जस्तो भन्थ्यो कि फेरि यो रियल जोडी रे भनेपछि रियल जोडीलाई रिलमा पनि हेर्छ भन्ने भयो होइन। तर अहिले चाहिँ मलाई कस्तो लाग्छ भने अडियन्सहरू धेरै माथि पुगिसक्नुभयो कि यो रुमर हो भन्ने पनि थाहा छ। अहिले चाहिँ फ्यु मिडियामा चाहिँ के हुन्छ भने अब कस्तो सटल भइरहेछ नि त सबै कुरा। टिकटकमै न्युज बनिरहेछ, टिकटकमै कन्टेन्ट आइरहेछ, रिल्सहरू आइरहेछ फेसबुकमा, इन्स्टामा होइन। प्लेटफर्म यति धेरै भयो कि अब युट्युबलाई पनि एउटा सेलिङ फ्याक्टर चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ पर्सनलाइज गरिदिएर। अनि अघि हजुरले भनेको कुरामा चाहिँ आम अग्री कि के भने कालान्तर भन्छ नि एउटा फ्युचरमा गएर चाहिँ मानिलिउँ प्रदीपको भोलि फ्युचरमा जोसँग पनि बिहा हुन सक्ला, it doesn't know कि उसको वाइफ कस्तो हुन्छ भनेर, we never know नि त कस्तो पर्छ भने।
हो नि, definitely.
मेबी एकदमै धेरै पोजिटिभ, ओभर पोजिटिभ अनि के भन्छ पास्टको आइदर फ्युचरको कुरालाई पनि इन्सिक्योर हुने भने त उसको लाइफ हेल भयो नि त।
पास्टलाई हो नि, हो नि,
उसले त फेरि त्यो कन्टेम्पोरेरी नै टिम हो नि त, जस्तै उसको नाम कसैसँग जोडिएको छ, फेरि अब एज अ मेकर मलाई त्यो पेयरअप एकदम राम्रो लागेको छ र मलाई त्यो जोडीसँग काम गर्न मन छ भने चाहिँ मैले प्रदीप र डेफिनेटली उसँग जो उसको सोकल रुमर हुन्छ उसलाई अफर गरिरहेको छु भने त उसको फ्युचर वाइफले चाहिँ उसलाई डिस्टर्ब गरिदियो भने त एउटा मेकरलाई पनि ह्याम्पर पऱ्यो, अडियन्सलाई पनि पऱ्यो भने चाहिँ सो यसले डिस्टर्बेन्स पनि हुन चाहिँ सक्छ।
हो नि, हो हो नि। होइन, यसको त पर्फेक्ट इक्जाम्पल बलिउडमा पनि छ नि, कतिले कतिजनासँग काम पनि गरेको छैन।
छ हो।
जस्तो प्रदीपको म यो पर्सेप्सन लिन चाहन्छु, every time from day one to अहिलेसम्म आउँदाखेरि, फ्रम पूजा शर्मा टु दिव्यासम्म आउँदाखेरि एभ्री टाइम you're linked होइन?
ए हो र पूजा शर्मा दिव्या शर्मा
ए
विकिपेडियामा त पूजालाई गर्लफ्रेन्ड भनेर हालेर राखिरहेको छ।
हो, त्यो कस्तो हुन्छ नि, केही समय त it's fine love होला भने, तर फ्युचरसम्म चाहिँ लाइक
दुईवटा कुरा चाहिँ एकदम कन्सिस्टेन्टली एभ्री मार्केटिङ सुरु हुँदै गर्दाखेरि आएको भनेको योसँग यसको झगडा परेर कि लभ परिरहेछ कि झगडा परिरहेछ। कुनै मान्छेसँग रिपिट फिल्म गरेन, मतलब ब्याक टु ब्याक फिल्म गरेन भने त्योसँग झगडा पऱ्यो अरे,
हो नि,
बोल्दैनन् प्रदीप खड्का उसँग।
एउटा हेडलाइन। अर्को भनेको चाहिँ रिपिट काम गरेँ कि त्यसको त्योसँग चाहिँ लभ पऱ्यो
त्यही त भने।
होइन। अनि अब यस्तो मैले अघि भने जस्तो पार्ट अफ जब हो भनेरै लिइरहेको छु होइन। अनि अघि दिदीले भने जस्तो अब फ्युचरको केसमा त अन्डरस्ट्यान्डिङ हुनु बाहेक अरू कुनै पनि उपाय छैन होइन। के अरे एउटा जब रहेछ कि त्यो ट्रान्सलेटरहरूको जब। अनि जस्तै त्यो नेपाली बोल्ने मान्छे कतै विदेशमा गएको छ, इङ्ग्लिस बोल्न जान्दैन भने ट्रान्सलेटर बोलाउँछ नि त। ट्रान्सलेटर कस्तो टाइममा बोलाउँदो रहेछ भने डोमेस्टिक भाइलेन्सको केस पऱ्यो, अर्जेन्सीमा आउँछ नि त, पुलिस केस पर्ने भने त अर्जेन्सी, राति बिहान दिउँसो जति बेला पनि बोलाइदिन सक्छ अरे क्या पुलिसले होइन, स्ट्यान्डमा बस्नु पऱ्यो होइन। अब उहाँको वाइफ या उहाँको हस्बेन्ड चाहिँ त्यो जबको नेचर बुझ्दैन होइन भनेदेखि त उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ छैन भनेदेखि त प्रब्लम आइहाल्छ नि। फिल्म इन्डस्ट्री मात्र होइन, राति 12 बजी उठेर जाने काम पनि हुन्छ भनेर कसरी पत्याउने त? फोन आयो जाने मेरो काम पऱ्यो भनेर पत्याउने त अब होइन। नेचर अफ the जब नै त्यही छ भने त पत्याउनै पऱ्यो त होइन। होइन अब इभन म त पाइलटहरूको होइन एयरलाइन्सको पनि देख्छु, 8-10 घन्टाभन्दा बढी प्लेन उडाउनु पाउँदैन रहेछ, गएर त्यही ठाउँ बस्नुपर्छ। इभन अहिले त डोमेस्टिक एयरलाइन्स पनि नेपालगञ्ज, चितवन, पोखरा बस्छ नि त होइन।
ओहो हो, बस्छ।
अनि हप्तामा 5 दिन 7 दिन चाहिँ आउट अफ भ्याली बस्नुपर्छ भन्यो भनेदेखि त अनि अन्डरस्ट्यान्डिङ भएन भने त के काम लाग्यो त?
तर तपाईँलाई चाहिँ त्यो फियर छ कि छैन?
छैन छैन, त्यस्तो हुँदैन जस्तो लाग्छ होइन। त्यो अन्डरस्ट्यान्डिङ छैन भनेदेखि त बिहे नै किन गर्ने, या भनौँ एकअर्कासँग रिलेसन किन बस्ने।
होइन, यो त प्रदीपको केसमा is a very clear person होइन।
Open minded, clear.
मेबी उसले फ्युचर आफ्नो वाइफलाई पनि क्लियर गराउन सक्छ होला होइन। तर सो मेनी गर्ल्स अराउन्ड होइन, जसले चाहिँ जतिसुकै जेन्डरको कुरा नगरे पनि, जति जे नगरे पनि अल्टिमेट चाहिँ ट्रिगर गरेर हुन्छ कि यो कुराहरूले चाहिँ तिम्रो नाम त योसँग पनि थियो त्योसँग।
हो नि, गर्छ गर्छ।
इनफ्याक्ट त्यो एउटा एज एउटा टाइमसम्म पनि त्यो क्लियरिफिकेसन दिइरहनु पर्ने हुन्छ कि। सो म यही फिल्डमा भए पनि मलाई चाहिँ के लाग्छ भने काजोल र शाहरुखको जस्तो जोडी भन्ने हुन्छ नि त, why इन्डिकेट होइन,
हो नि, हो नि।
हो।
what a beautiful couple यार, यो दुइटाको चाहिँ फिल्म हेर्न एकदमै मनपर्छ, not in a personal way होइन, प्रोफेसनली जोडी आइडियोलोजी बनाउने चाहिँ हामीले एकदम कम गरिरहेको छौँ कि।
अँ अँ
सो हामीले चाहिँ जोडी सिनेमामा सुहायो भन्ने बित्तिकै पर्सनल्ली इन्टेक गरेर हुन्छौँ कि
हो।
हो
ओहो यो दुईजना इन लभ नै होला। सो अनि कुनैमा मानिलिउँ मेरो सिनेमामा दिव्या सेकेन्ड टाइम थियो नि त एक्टरपछि, सो मेनी क्वेसन्स के लाइक प्रदीपले ल्यायो होला, प्रदीपको आफ्नो अफेयर थियो होला। अहिले पिपल are so confuse कि यिनीहरू पर्सनल हो कि प्रोफेसनल। अब स्क्रिनमा राम्रो देखिया हो नि त, सो यसलाई स्क्रिन ब्युटिफुल जोडी भन्न मिल्छ नि त।
हो नि, हो नि, हो नि, हो नि, मिल्छ नि।
त्यो भएपछि त अरू मेकरलाई पनि कस्तो काम गर्न मन लाग्छ र उनीहरू पनि इन्करेज हुन्छ नि त।
ओ
एज एन एक्टर पनि के हुन्छ भने ओहो हाम्रो चाहिँ पेरअप एकदम राम्रो देखिया छ, हामीले अझ कन्टिन्यू काम गर्नुपर्छ। अनि पर्सनल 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 गऱ्यो भने प्रदीपले अहिले जति बचे पनि यो कुराबाट काहीँ न काहीँ उसलाई नै इरिटेसन हुन्छ कि why am doing यार, मैले किन यही काम गरिरहेको छु, सबैजनाले इन्डिकेट गरिसक्यो होइन।
हो।
पर्सनल्ली ह्युमन बिङलाई हर्ट हुन्छ।
कन्सियस हुनसक्छ।
होइन, अघि प्रदीप त ओपन माइन्डेड ल ट्रान्सपेरेन्ट छ, उसले कन्भिन्स पनि गराउन सक्ला। त्यो अदर साइडलाई त डेफिनेटली भोलि ह्याम्पर हुनसक्छ।
हो हो, त्यो त एकचोटि उसले धेरै ठाउँमा भने पनि छ।
True,
अब इनिसियलमा एक दुईवटा त्यस्तो न्युज आउँदाखेरि त प्यानिक भइहाल्छ नि होइन, how to deal with this भनेर। अब त्यही हो, त्यसलाई त्यस्तो धेरै फोकस नगरिरहेको भए पनि हुन्थ्यो। अब
एउटा कुरा म भन्छु ल, कतिवटा कुरा जस्तो तपाईँ अहिले पडकास्टमा आउनु भएको छ, मलाई यो नसोधिदिनु न भन्न त पाउनुहुन्छ नि त तपाईँहरूले, होइन?
अँ
यो नसोधिदिनु, why don't you guys like tell the interviewer or like media house, यो प्रश्न चाहिँ अभोइड गर्नुहोस्, डिफ्रेन्ट वेमा सोधिदिनुहोस् भन्ने तपाईँहरूको पनि त हात छ नि यसमा त।
I will explain है, किनभने हामीले सिनेमा बनाउँदा पनि एउटा स्क्रिप्ट हुन्छ कि त्यसमा वर्कआउट गरेर हामी मेन्टल पिस, फिजिकली यति एफोर्ट लाउन सक्छ कि सक्दैन, त्यो सबै कुरा हेरेर एउटा एकदमै जङ्क सिनेमा बनाउँछौँ। तर इन्टरभ्यूमा चाहिँ के भइदिएर हुँदो रहेछ भने, सरी टु से होइन, एउटा फर्मेटको पनि डिस्कस गरेर हुँदैन कि हामी यो फर्मेटको प्रोग्राम हो, यो यो क्वेसन्सहरू हुनसक्छ भन्ने कुरा हुँदैन होइन। त्यो अल अफ सडन यो क्वेसनमै अल अफ सडन मैले I have to answer you नि त होइन। अब मैले एन्सर गर्दाखेरि कतिपटक हाम्रो आर्टिस्टहरूलाई चिप्लाइएको के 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 पनि भनिन्छ नि त।
हो हो।
अनि त्यो के हुँदाखेरि भनेपछि अल अफ सडन, अनि फेरि हाम्रो अहिले प्रमोसन टाइममै इन्टरभ्यू भएर हुन्छ कि so many interview at the same day कि अब 3 ठाउँमा 4 ठाउँमा गएर आयो कि के बोल्दा मेन्टल्ली प्रेसर फिजिकली एफर्ट भइरहेको हुन्छ।
स्ट्रेस्ड आउट हुन्छ।
सो अल अफ सडन सोध्दा एन्सर दिन पनि प्रपर नजान्दाखेरि एडभान्टेज पनि उठिरहेको हुन्छ कि।
ओ ओ।
अनि यो चाहिँ सो हामीले क्वेसन त गऱ्यो, यताबाट क्वेसन त गऱ्यो, एन्सर त के दिने, नभएको कुरालाई त नभएकै भनिन्छ, डिनाइ गरिन्छ अनि राम्ररी बुझाइन्छ। अनि पछि यो चाहिँ अलि राम्रो थिएन, यसलाई बरु काट्नु न है भन्यो भने त्यही पोइन्ट हाइलाइट गर्नेहरू पनि हुनुहुन्छ कि, काटिदिने पनि हुनुहुन्छ, तर एट the same time त्यो पोइन्टलाई हाइलाइट गर्ने पनि हुनुहुन्छ। कति कुरा चाहिँ इन्डिरेक्टली भिक्टिमाइज पनि गरिँदो रहेछ कि।
मैले त के देख्छु भने, मैले त के पाउँछु भने, I think जति मुभी प्रमोसनमा जानुहुन्छ नि एक्टर्सहरू अनि डिरेक्टर्सहरू, फिल्मको भन्दा पनि बढी चाहिँ लभ अफेयरकै कुरा गरेर चाहिँ त्यहाँ हैरान बनाउँछ क्या।
हैरान।
मलाई पनि पर्सनली त्यो कुरा चाहिँ कि लभर चाहिँ भइदियो ठिकै छ, कुरा गर्न मजा पनि
हो।
कस्तो मजा पनि आउँथ्यो नि होइन।
आउँछ, के कहिले सुरु भयो के भयो, अस्ति अनु र सबिन पनि आएको थियो, डे वानदेखि कुरा भयो, रमाइलो पनि मजा आयो।
हो।
तर जबरजस्ती होइन मुभी या अरू कुनै सोसाइटीको विषयमा कुरा भन्दा पनि बढी लभ लभ लभ।
है, त्यही त। नेपालमा पनि पहिला पहिला कति भन्छ जस्तो अब राइस सर र
धेरै भिक्टिम त प्रदीप नै होला यसमा।
होइन यस्तो भयो, अब म अरू चिज त सबै चिजको त केही न केही अब त्यो जस्टिफाईहरू गरेर आएको हुन्छ, त्यो मात्रै चिज मैले डिनाइ गर्ने बाहेक अरू केही पनि अप्सन छैन। अब केमा चाहिँ होइन, अब जस्तै राजेश सरहरूको करिश्मा दिदीहरूको कस्तो पेयर अप कति हिट भयो नि, कतिवटा फिल्म आयो होइन, अनि श्रीकृष्ण सर निता दिदीको पनि कति फिल्म आयो जस्तो लाग्छ है मलाई,
हो नि।
तर पर्सनल इन्डिकेट थिएन।
थिएन नि होइन। अनि त्यो कस्तो नि, ऊ उहाँहरू चाहिँ पपुलर छ, उहाँहरूको पेयर राम्रो छ भनेपछि एकदम ब्याक टु ब्याक काम हुन्थ्यो होइन। हाम्रोमा अहिले चाहिँ एकदमै बढी पर्सनलाइज हुन खोजेको चाहिँ, हुन त हाम्रो त्यही दिले भने जस्तै एपहरू पनि पर्सनलाइज, सबै चिज पर्सनलाइज भइरहेछ। अनि मान्छेले अलिकति इन्ट्रेस्ट दियो होला, तर त्यो ब्याक टु ब्याक त्यही चिज मात्र गर्दाखेरि त मजा आएन।
सबैभन्दा बढी इरिटेट लाग्ने चाहिँ कुरा के हो जब इन्टरभ्यूमा तपाईँ जानुहुन्छ, के कुरा के प्रश्न चाहिँ नगरिदियो हुन्छ जस्तो लाग्छ प्रदीपलाई चाहिँ?
खै मैले त अहिलेसम्म यो चाहिँ नसोध्नु है मलाई भनेको छैन मैले होइन।
तर तपाईँलाई अहिले यस्तो यत्रो लामो जर्नी भइसक्यो, यो कुरा चाहिँ नसोध्यो है अब भन्ने आज यहीँबाट भनिदिनुहोस्।
के होला त्यस्तो, मलाई त के लाग्छ नि, सोध्नेले जस्तै सोध्नेले सोध्यो होइन, कुनै पनि चिज आन्सर गर्न मन छैन भने आन्सर नगर्न पाइन्छ होइन। अनि त्यही भएर म त यो नसोध्नुहोस् भन्दिनँ। अनि इन्टरभ्यूलाई चाहिँ मैले इनर भ्यूको रूपमा लिन्छु होइन। मलाई त्यो विषयमा थाहा छ भने मेरो भ्यू राख्छु, मलाई थाहा छैन मलाई थाहा छैन भनिदिन्छु। अब यो सोध्नुहोस् र नसोध्नु त म भन्दिनँ।